र यी भाटहरू, यी भ्रष्टाचारका नायकहरू, यी दलालहरू, यी पाखण्डीहरू, यी कुलङ्गारहरू, यिनीहरूको तहसनहस नभएसम्म यो मुलुकले चाहिँ मलाई राहत पाउँदैन। यी अपराधी हुन्। यी अपराधीको चाहिँ मलाई के त भन्दाखेरि अन्त हुन जरुरी। पनि 76(2 अनुसार काम चलाऊ भनिएको छ, 76(2 अनुसार तपाईँको ओलीलाई पनि भनिएको छ।
ओली
भनेपछि के त 76(2 नै संविधानको मूलत धारै त्यति मात्रै हो भन्ने हिसाब किताबले तपाईँको अपव्याख्या गरेर आज चाहिँ मलाई के त भन्दाखेरि सर्वोच्च अदालतले परमादेश दिने अवस्था आएको स्थिति। लिप्सा र यी भ्रष्टाचारले डुङडुङती गनाएका यो भुटनिज रिफ्युजी नेपाली नागरिकलाई भुटनिज बनाएर पैसा खाएर बिक्री गरेका गर्ने केस र तपाईँको के त भन्दा राजा महेन्द्रले क्रान्तिकारी भूमि सुधार नीति लगाएर तपाईँको भूमि सम्बन्धी ऐन अन्तर्गत हदबन्दी लागेको जग्गा कृषिमा प्रयोजन गर्नको लागि मागेको जग्गालाई बेच्न पाउने एउटा चाहिँ मलाई नीतिगत भ्रष्टाचार गर्ने खड्गप्रसाद ओलीको क्याबिनेटले डिसिजन गरेर गिरिबन्धु टी स्टेटमा चाहिँ नीतिगत भ्रष्टाचार गरेको सर्वोच्च अदालतले फैसला गरेपछि अब के भयो त भन्दा यिनीहरूको मिलन बिन्दु यहाँ आएर टक्राएर यिनीहरू सत्तामा गए। इन्डियाले हेर्न सक्दैन। एक त चुचे नक्सा, अर्को त त्रेतायुगीन सभ्यता भगवान रामको चाहिँ मतलब जन्म यहाँ ठोरीमा हो भनेर तातो न भोत्लो उहाँ बनाउँदैछ अयोध्यामा जाने मन्दिर, यहाँ उचालिदिएर तपाईँको बबाल गरिदिएर तपाईँको त्रेता 10,000 वर्ष पहिलेको कथालाई अहिले चाहिँ मतलब तपाईँको आफूले देखे जस्तो गरेर यहाँ बहकाइदियो दुनियाँलाई। हेर्नुहोस्, असंलग्न परराष्ट्र नीति अन्तर्गत छैनन् र नेपालको विदेश नीतिलाई यिनीहरूले के त भने डस्टबिनमा हालेका छन्। त्यसको पछाडि सेकेन्ड दल सरकारमा गएपछि प्रतिपक्ष भएन। प्रतिपक्षविहीन संसदीय व्यवस्थाको व्यवस्था चल्नु भनेको त्यो संसदीय व्यवस्थाको भ्रूण हत्या। संविधानको संरक्षक राष्ट्रपति हो, यो संविधानले त्यही भन्छ, तर आफ्नो अनुकूल व्याख्या गरेको दलीय चरित्रबाट माथि उठ्न सकेन।
सूर्य नेपाल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले मन्त्री परिषद हैन एकदम गजबको देखिरहेको छ, केही स्वागत शुभकामना दिनु छ?
होइन, यो स्वागत शुभकामना यो मन्त्री परिषदै स्थायित्व छैन, स्थिरता हुँदैन भने यसलाई स्वागत किन गर्ने?
के कारणले स्थिर स्थायित्व देख्नु भएन त?
यो के त भन्दा वास्तवमा यिनीहरूको स्वार्थको मिलन बिन्दुको कारण यो काङ्ग्रेस र एमाले एक ठाउँमा भए। मलाई त याद आउँछ के भने 47 सालमा काङ्ग्रेस र एमाले एक भएका थिए र जनआन्दोलन गरेका थिए। त्यो दिनको सम्झना आउँछ यो अहिलेको वर्तमान अवस्थालाई हेर्दा। संसदीय व्यवस्थामा तपाईँको ठुलो दलले सत्ता सम्हाल्ने र त्यसको नेक्स्ट चाहिँ मतलब दोस्रो दलले चाहिँ प्रतिपक्षको भूमिका खेल्ने, जनताको आवाजलाई चाहिँ प्रतिपक्षले तपाईँको मुखरित गराउने, त्यो त्यसरी चाहिँ मतलब संसदीय व्यवस्था हिँड्ने प्रक्रिया हो। यहाँ त के भइदियो भन्दा ठुलो दल र त्यसको पछाडि सेकेन्ड दल सरकारमा गएपछि प्रतिपक्ष भएन। प्रतिपक्षविहीन संसदीय व्यवस्थाको व्यवस्था चल्नु भनेको त्यो संसदीय व्यवस्थाको भ्रूण हत्या लिनु हो।
यो सत्ता लिप्सा भन्ने तपाईँको विचार रह्यो त्यसो भने हैन?
यो सत्ता लिप्सा र यी भ्रष्टाचारले डुङडुङती गनाएका यो भुटनिज रिफ्युजी नेपाली नागरिकलाई भुटनिज बनाएर पैसा खाएर बिक्री गरेका गर्ने केस र तपाईँको के त भन्दा राजा महेन्द्रले क्रान्तिकारी भूमि सुधार नीति लगाएर तपाईँको भूमि सम्बन्धी ऐन अन्तर्गत हदबन्दी लागेको जग्गा कृषिमा प्रयोजन गर्नको लागि मागेको जग्गालाई बेच्न पाउने एउटा चाहिँ मतलब नीतिगत भ्रष्टाचार गर्ने खड्गप्रसाद ओलीको क्याबिनेटले डिसिजन गरेर गिरिबन्धु टी स्टेटमा चाहिँ नीतिगत भ्रष्टाचार गरेको सर्वोच्च अदालतले फैसला गरेपछि अब के भयो त भन्दा यिनीहरूको मिलन बिन्दु यहाँ आएर टक्राएर यिनीहरू सत्तामा गएका।
यो दुईटा प्रकरणमा एउटा प्रधानमन्त्री एउटा परराष्ट्र मन्त्री, अब कसले छुने?
होइन, यही त यहाँ के भइदियो भन्दा विदेशीहरू परराष्ट्र मन्त्री त उयो नोमिनल मात्रै हो, नेपालको परराष्ट्र नीति नै यिनीहरूले अवलम्बन गरे, यसलाई चाहिँ निलम्बन गरे, किनभने असंलग्न परराष्ट्र नीति हो। हिजो के गरेका छन् भन्दा असंलग्नलाई संलग्न गराएर युक्रेनलाई मद्दत गरेका छन्, युक्रेनलाई तपाईँको के छन् समर्थन गरेका छन्, अथवा नेटो भक्ति भएका छन् र मालिक भक्ति भएका छन्, पश्चिमी कितामा यिनीहरू केन्द्रित बनेका छन्। त्यसैले गर्दा हुँदै यिनीहरूलाई असंलग्न परराष्ट्र नीति अन्तर्गत छैनन् र नेपालको विदेश नीतिलाई यिनीहरूले के त भने डस्टबिनमा हालेका छन्। र यो के भयो भन्दा संसदीय व्यवस्थाको पनि भ्रूण हत्या भयो, नागरिकको पनि अवहेलना भयो, म तपाईँको के त भन्दाखेरि न्याय सुशासनको पनि तपाईँको भस्मासुर भयो। र अब यो मुलुकलाई तहसनहस गरेर यिनीहरू खालि लुटी खाने, नीतिगत भ्रष्टाचार गर्ने, मुलुकका चाहिँ मतलब बाल मन्दिरको जग्गा खाने, तपाईँको के त भने उसको जग्गा खाने, यति चाहिँ कम्पनीबाट चाहिँ के त राजा वीरेन्द्रको चाहिँ वंशनाश भएपछि त्यो ट्रस्टमा हालेको त्यो सम्पत्ति खाने, त्यस पछाडि तपाईँको बाल सङ्गठनको खाने आदि इत्यादि, तपाईँको के त भन्दाखेरि पशुपतिनाथको चाहिँ मतलब तपाईँको ऊ खाने, मन्दिरहरू खाने, भएन जलारी चढाउने तीबाट खाने, यति ओम्नी जस्ता जो कोरोना लाग्दा पनि खाने, र नेपाली बेचेर भुटनी रिफ्युजी बनाएर नेपाली बेचेर पनि खाने। यो खाने खाँदा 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 के भने यिनीहरूले केही बाँकी राखेनन्। अब नेपालीहरूलाई छाला काटेर तपाईँको मुटु कलेजो खानु मात्रै बाँकी छ। अब त्यो काम यिनीहरूबाट हुन्छ। नेपाली जनताबाट कर लिएर तपाईँको करमा राज गरेर तपाईँको के त भन्दा यसरी कुशासन दिने संसारमा कुनै पनि डेमोक्रेसी छैन र यसलाई डेमोक्रेसीको परिभाषा भन्न सकिँदैन।
अब जस्तो यो मन्त्रीमण्डल प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष गरेर सर्वोच्चमा अहिले रिट दायर पनि भयो होइन, त्यो 76(2) 76(3) मा विवाद नगरौँ भन्ने कुराहरू उठिरहेको बेलामा सर्वोच्चले यो रिट दायर गरेको छ होइन, मतलब मुद्दा लाग्ने कुरा त रहेछ नि।
यस्तो भयो नि त, यो के भयो भन्दा यिनीहरूले यो 72 सालमा जुन संविधान कथित बाइबलीय संविधान निर्माण गरे, यो मालिक भक्ति भएर गरेका छन् र यो सहमतीय दस्तावेजलाई संविधान भने। सात दलको सहमतीय दस्तावेज मिलिजुली उनको पनि विचार उसको पनि विचार सातै दलको विचार समेटेर तपाईँको के त भने मालिक भक्ति गर्ने तपाईँको संविधान निर्माण भयो। त्यसलाई यिनीहरूले सहमतीय दस्तावेजलाई संविधान भनेर भन्न लाए नेपाली जनतालाई। अब भयो के त त्यसमा भन्दा मालिकले के के अस्थिरता बनाउनलाई के के गर्नुपर्छ त्यो सबै घुसारिदियो। सङ्घीयता घुसारिदियो, गणतन्त्र धर्मनिरपेक्ष घुसारिदियो, गणतन्त्र घुसारिदियो। किन त्यो एजेन्डा थिएन, चाहिँ आन्दोलनको एजेन्डै थिएन। त्यसैले गर्दा के त भन्दा यो संविधानमा बहुमत 76 को एकले बहुमत प्राप्तले सरकार बनाउने, 76(2) मा बहुमत नपुग्दा हुँदै मिलिजुली पहिलो पार्टीले अथवा मिलिजुली चाहिँ मतलब बहुमत सिद्ध गर्ने। त्यो 76(2) को परिभाषा अन्तर्गत प्रचण्डले आफ्नो सरकार गठन गरेका थिए, जो मिलिजुली गरेर नेकपा एमालेको र अरू दलको चाहिँ मद्दतले, समाजवादी लगायतको मद्दतले तपाईँको बनाएका थिए, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतको मद्दतले बनाएका थिए मेजोरिटी पुर्याएर। अब 76(2) को परिभाषा कोर्स कम्प्लिट भइसकेको अवस्थामा 76(3) अब बन्ने सरकार 76(3) का आधारमा बन्नुपर्ने। किन संविधानको धारा उत्तरबाट पानी दक्षिण बहन्छ, दक्षिणबाट त उत्तर बहँदैन, प्राकृतिक नियम हो। संविधानको धारा 72 प्रयोग 76(2) प्रयोग भइसकेपछि त्यसबाट चाहिँ मतलब के त भन्दा तपाईँको म संसदमा बहुमत सिद्ध गर्छु भनेर प्रचण्डले भनिसकेर बहुमत सिद्ध हुन नसकेपछि 76(2) को परिभाषा सकियो। 76(3) मा जानुपर्ने परिस्थितिमा के गरे भन्दा आफ्नो अनुकूल निर्णय गरेर संविधानको हुर्मत लिए अर्थात् धारा 76(3) को चाहिँ मलाई के त उपहास गरे र 76(2) लाई आफ्नो अनुकूल व्याख्या गरेर राष्ट्रपति मात्रै होइन, यहाँ त चाहिँ मतलब के त भन्दाखेरि काङ्ग्रेस एमाले दुईटा दल र राष्ट्रपति तिनैजनाले यो संविधानको अवमूल्यन गरेर यसलाई
जस्तो संविधानको संरक्षक हो नि होइन राष्ट्रपति त,
संविधानको संरक्षक राष्ट्रपति हो, यो संविधानले त्यही भन्छ, तर आफ्नो अनुकूल व्याख्या गरे दलीय चरित्रबाट माथि उठ्न सकेन। संविधान न त जानु पर्थ्यो, किन उसले चाहिँ मतलब के भने राष्ट्रपति भनेको कुनै पनि राजनीतिक दलको हुनु हुँदैन, दलीय आधारमा रहेर हिजो विद्या भण्डारी पनि दलीय आधारमा रहेर एक्सर्साइज गरिन्, आज चाहिँ मलाई के भन्छ रामचन्द्र पौडेलले पनि दलीय आधारबाट माथि उठ्न नसकेको परिस्थिति छ। किनभने पहिलो कुरा त दललाई परित्याग गरेर राष्ट्रपति भनेको स्वतन्त्र व्यक्ति हुनुपर्छ, जसले चाहिँ 3 करोड नेपालीको प्रतिनिधित्व गर्नुपर्छ, 3 करोड नेपालीको राष्ट्रपति हुँ भन्ने उनले चाहिँ पहिचान दिन सक्नुपर्छ।
राष्ट्रपतिले गरिमा बचाएन।
बच्चा आफ्नो गरिमालाई चाहिँ मलाई के त भने खुइल्याए
जस्तो यो 76(2) र 3 को चाहिँ विवाद चाहिँ होइन, विवाद चाहिँ यो आन्तरिक हो कि बाह्य हो, यसमा दुविधा छ कि?
होइन। 76(2) को विवाद आन्तरिक बाह्य भन्दा पनि के बुझ्नु पर्यो हामीले भन्दा, जब तपाईँको भ्रष्टाचारका फाइलहरू खुल्न थाले, मूलत बेचन झा भन्ने त्यो बुद्धिस्ट रिफ्युजीको सबभन्दा बिचौलिया जो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदैखेरि तपाईँको चाहिँ खेल गरेर बसेको मान्छे बेचन झा भन्ने मान्छे इन्डियामा पक्राउ परेर सुपुर्दगी भएर यहाँ पठाइयो। पठाएपछि उसले के गर्यो त भन्दा इन टोटल तपाईँको चाहिँ सम्पूर्ण डाटा चाहिँ मलाई पेस गरिदियो, यस्तो भयो यस्तो भयो यस्तो भयो, यति मान्छे हामीले पठायौँ, यति यति फलानाले खायो भनेर डिटेली उसले चाहिँ मलाई तपाईँको भन्न थालेपछि के भयो त्यसलाई ढाकछोप गर्नको लागि लु अब बित्ने भयो भनेर दहीचुरामा जाने मलाई शेरबहादुर देउवा र तपाईँको के त भन्दाखेरि आर्जु देउवा पुगे बालकोट दहीचुरा खान। त्यो दहीचुराले कहाँ पुर्यायो भन्नुहुन्छ भनेदेखि तपाईँको एउटा चाहिँ बिचौलियाका घरमा चप्पली हाइटमा यो के त भन्दा सरकार परिवर्तन गर्ने सहमतिमा पुर्यायो। किन गिरिबन्धु टी स्टेटको फाइल पनि अब निस्किनेवाला, उतापट्टि चाहिँ मलाई के त भन्दाखेरि भुटनी रिफ्युजी काण्डको पनि निस्कनेवाला। यो परिस्थिति भएको हुँदा यसलाई कसरी हुन्छ आफू सत्तामा पुगेर यी फाइलहरूलाई निस्तेज गर्ने, यिनीहरूलाई चाहिँ मलाई दबाउने, यिनीहरूका क्लुहरू चाहिँ सबै निकाल्ने, च्यात्ने। जसरी तपाईँलाई भन्छु राजा महेन्द्रले 17 सालमा कु गरे भन्छन् यिनीहरू, राजा महेन्द्रले शासन हातमा लिएपछि के भयो त भन्दा इन्डियाले कसरी हुन्छ यो महेन्द्रको शासनलाई भत्काउनुपर्छ भनेर कङ्ग्रेसभित्र घुसाएर सिंहदरबारमा पठाइयो र नेपाल र तपाईँको सुगौली सन्धि इस्ट इन्डिया कम्पनीसँग भएको सुगौली सन्धिको मूल दस्तावेज सिंहदरबारमा थियो, त्यसलाई कसरी चाहिँ मलाई तपाईँको टोडमोड गर्ने अर्थात् त्यसलाई कसरी झिक्ने भन्दा त्यहाँ चाहिँ मलाई जलाइदिने भनेर एउटा घुसपैठिया पठाएर कङ्ग्रेसी थ्रुबाट चाहिँ सिंहदरबारमा आगो लगाएर सुगौली सन्धिको दस्तावेज चाहिँ डढाइयो। त्यही हिसाब किताबले के त भन्दाखेरि यिनीहरूले आज गएर के ती सबै मुद्दाका फाइलहरू निस्तेज गरेर अब फेरि अर्को कुनै सरकार बन्दाखेरि आफूलाई कारवाही नहोस् भन्ने मान्यताका आधारमा यी चाहिँ मलाई अपराधबाट बाँच्नको लागि साटकाट गरेर यो अपराधीहरूको चाहिँ जत्था हो, यो चाहिँ मतलब तपाईँको नेपाल र नेपालीको निमित्त होइन, अपराधीहरूको जत्था अहिले सरकारमा गएको अवस्था हो। र यसैलाई चाहिँ मतलब के त भने सर्वोच्च अदालतले यो बुझेर संविधानको व्याख्या अनुकूल गरेर, संविधानको व्याख्या गर्ने त सर्वोच्च अदालत हो, सर्वोच्च अदालत बाहेक अरूले त व्याख्या गर्न मिल्दैन। राष्ट्रपति भनेको त संविधानको संरक्षक हो, रक्षक हो, त्यसले चाहिँ यो दफाले यसो गर्छ, त्यसो हुँदा यो दफामा सरकार चाहिँ मतलब बहुमत सिद्ध नभएपछि त दफा तपाईँको 76(3) आउनुपर्छ भनेर भन्नुपर्नेमा 76(2) प्रचण्डलाई पनि 76(2 अनुसार काम चलाऊ भनिएको छ, 76(2 अनुसार तपाईँको ओलीलाई पनि भनिएको छ।
ओली
भनेपछि के चाहिँ 76(2 नै संविधानको मूलत धारै त्यति मात्रै हो भन्ने हिसाब किताबले तपाईँको अपव्याख्या गरेर आज चाहिँ मतलब के त भन्दाखेरि सर्वोच्च अदालतले परमादेश दिने अवस्था आएको स्थिति हो।
जस्तो सर्वोच्च अदालतमा अहिले हाम्रो चिफ जस्टिस होइन विश्वम्बर श्रेष्ठ हुनु, उहाँको व्यक्तित्वको बारेमा
मेरो चाहिँ भनाइ के छ भन्दा नेपाल अर्ध उपनिवेश छ मित्र, म तपाईँलाई क्लियरै भनौँ, अहिले होइन सुगौली सन्धिदेखि नै नेपालका परिवर्तन तपाईँको इन्डियाको थ्रुबाट हुन्छ। 47 साल पनि चन्द्रशेखर आएर भएको हो, तपाईँको सीताराम येन्चुरी आएर 62-63 भएको हो। तपाईँको के त भन्दा यी परिवर्तन कथित भनिन्छ यो के त भन्दा इन्डियाको स्वार्थको लागि, अनि उसले खेताला पठाउँछ, त्यो खेतालाले चाहिँ मलाई के के बेच्नुपर्ने के के दिनुपर्ने उसले कबुल गर्छ, त्यही कबुल अनुसार यहाँ चाहिँ सरकार बन्छ। अब महाकाली सन्धि किन भयो? खड्गप्रसाद ओली अहिले हुने प्रधानमन्त्रीले महाकाली सन्धि गरेका हुन्, काङ्ग्रेस एमाले थिए, शेरबहादुर देउवा थिए।
काङ्ग्रेस एमाले थियो होइन, यी शेरबहादुर देउवा।
अब यिनले के भने 1 खरब 20 अरब पश्चिमबाट घाम झुल्किन्छ, 1 खरब 20 अरब नेपाललाई आम्दानी हुन्छ, यस्तोलाई पनि नगर्ने भनेर यिनैले हुन् खोकेको, मिडियामा आइसक्यो। यसै यति फलाना 18 जना मान्छेले यति यति पैसा खायो भनेर चाहिँ पहिला पैसा खाएको सबै डाटा चाहिँ तपाईँको निकालिसकेको छ। भनेपछि अब त्यतिखेर के गरे भन्दा महाकाली सन्धि गर्दाखेरि उद्गम स्थल चाहिँ याद गरेनन्। अनि अहिले चाहिँ किचलो कहाँ छ भन्दा महाकालीको उद्गम स्थल लिम्पियाधुरा कि लिपुलेख भन्ने विवाद गरेर अहिले के भएको छ भन्दा चुचे नक्साको कुरा आएको छ। र अहिले वास्तवमा के त भन्दा सबैभन्दा भ्रष्टाचारको नायक भनेको अहिलेको वर्तमान अब हुनेवाला प्रधानमन्त्री, जसले शपथ लिएर आजबाट चाहिँ प्रधानमन्त्री मुलुकलाई बागडोर सम्हाल्नेमा दिएको छ, उनी भ्रष्टाचारका नायक हुन्। अब मलाई त के लाग्छ भन्नु छ भने त नेपालको स्वाभिमान अब चाहिँ भ्रष्टाचारीहरूको हातमा गयो अथवा बिचौलियाको हातमा गयो र नेपाल बाँच्ने नबाँच्ने भन्ने हिसाब किताबको बहुत दयनीय अवस्थामा हामी पुग्यौँ। अब नेपालको राष्ट्र, राष्ट्रियता, अखण्डता, नेपाली आफ्नो स्वाभिमान पहिचानको विषयमा चाहिँ मतलब हामीले बडा ठुलो त्याग र बढी ठुलो चाहिँ के त भन्दा सङ्घर्ष गर्नुपर्ने परिस्थिति आउँछ। किन भन्दा यी दलालहरू, यी चाहिँ मतलब के त भन्दाखेरि यी पाखण्डीहरू, यी कुलङ्गारहरू जसले यो मुलुकलाई चाहिँ तहसनहस गरेर चाहिँ मुलुकका हरेक तपाईँको गुठीका जग्गादेखि लिएर तपाईँको हरेक क्षेत्रमा चाहिँ तपाईँको के त भन्दा भ्रष्टाचार गरे र त्यो भ्रष्टाचार गरेर चाहिँ मलाई के त भन्दा इभन यति गरे कि जलहारी, पशुपतिनाथको जलहारीमा 8 किलो सुन खाएर त्यहाँ नाम लेख्न पनि भ्याए, भगवान्लाई पनि ढाँटे, नागरिकलाई त ढाँटे ढाँटे। अब यी त चाहिँ मलाई घर घरमा पाइप भने पानी पिटिटिटी आउँछ भने, ग्यास पिटिटिटी आउँछ भने तपाईँको के त भन्दाखेरि ऊ पानी जहाज चलाउने भने अब काकाकुल अवस्था छ, मेलम्चीको हालत भन्ने काठमाडौँमा पानी छैन, पानी जहाज चलाउने भनेर चाहिँ नारा लगाए। अब त्यसैको पछाडि होमा हो गरेर चाहिँ एमालेहरू कुदे। अन्ततोगत नेपाली जनतालाई के त भन्दा माछो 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 भ्यागुत्तो बनाएर नेपालीहरूको हुर्मत काडे, शिक्षा स्वास्थ्य अन्तर्राष्ट्रिय चाहिँ मतलब के त भन्दा लिगेसीमा लगिदिए। नेपाली युवा युवती आज पलायन भएर भ्याल हुने अवस्था छ, रोजगार छैन, सबै उद्योग बेचेर खाए। र यी भाटहरू, यी भ्रष्टाचारका नायकहरू, यी दलालहरू, यी पाखण्डीहरू, यी कुलङ्गारहरू, यिनीहरूको तहसनहस नभएसम्म यो मुलुकले चाहिँ मलाई राहत पाउँदैन। यी अपराधी हुन्। यी अपराधीको चाहिँ मलाई के त भन्दाखेरि अन्त हुन जरुरी छ।
जस्तो सर्वोच्चको फैसला चाहिँ के आउला?
मैले यसरी हेर्दा के देख्छु भन्नुहुन्छ भने तपाईँलाई प्रष्टै भनौँ न, यसमा ठुलो गेम छ। यी खड्गप्रसाद ओली भन्ने चतुरेलाई इन्डियाले तपाईँको कहिले पनि मान्दैन। यी भनेका के त भने अवसरवादी हुन्। तपाईँको हिजो यिनले गरेका कुराहरूलाई लिएर मध्यनजर गरेर के गरौँ भन्दा तपाईँको नाका पनि लगायो मोदीले, इन्डियन प्रधानमन्त्री मोदीले। त्यसो हुँदा के त भन्दा यी चतुरेलाई इन्डियाले हेर्न सक्दैन। एक त चुचे नक्सा, अर्को त त्रेतायुगीन सभ्यता भगवान रामको चाहिँ मतलब जन्म यहाँ ठोरीमा हो भनेर तातो न भोत्लो उहाँ बनाउँदैछ अयोध्यामा जाने मन्दिर, यहाँ उचाल दिएर तपाईँको बबाल गरिदिएर तपाईँको त्रेता 10,000 वर्ष पहिलेको कथालाई अहिले चाहिँ मतलब तपाईँको आफूले देखे जस्तो गरेर यहाँ बहकाइदियो दुनियाँलाई। हेर्नुहोस्। त्यसैले गर्दा के त भन्दा म के देख्छु भन्नुहुन्छ भने यी खड्गप्रसाद ओली यहाँ प्रधानमन्त्री भएको दक्षिणले हेर्न चाहँदैन र यो कुरो उत्तरले पनि हेर्न चाहँदैन। किन
भनेपछि यो गठबन्धन चाहिँ कस्तो पश्चिमा शक्तिहरूको जोडबलमा?
यो के त भन्दा अन्तिम अस्त्र हो। यो के त भन्दा तपाईँको मैले भने नि अघि 46-47 सालको अनुभूति मलाई किन भयो भन्दा तपाईँको मार्क्सवाद र माले मिलाएर चाहिँ एमाले बनाएर काङ्ग्रेस र एमाले भएर चाहिँ सङ्घर्ष जब 46 सालको आन्दोलन सुरु गरे, मनमोहनको मार्क्सवाद र मालेको चाहिँ मतलब तपाईँको मिलन गराएर, त्यस्तै तपाईँको के त भन्दा अब गएर सिद्धान्तविहीन, तपाईँको नैतिकताविहीन यो जुन प्याक भएर जसरी चाहिँ मतलब अहिले यिनीहरू चाहिँ एक भएर चाहिँ राज्य सत्ताको बागडोर लिन गए र प्रतिपक्षविहीन संसद बनाएर राज्य गर्ने हिसाब किताबको यिनीहरू उसमा पुगे। यसले के देखाउँछ भन्दा यो पश्चिमाको जुन अन्तिम गिडगिडो नि यही हो, यो अन्तिम अस्त्र हो। किन भन्दा अबको विश्व दुई ध्रुवमा विभाजित भइसकेको छ, 3R नीति ऊ भइसक्यो, रुस, चीन, इन्डिया अथवा एसियामा तपाईँको के त भन्दा विश्व शक्तिको ताज आउनेवाला छ। किन भन्दा फड्को मारिसक्यो अमेरिका चाहिँ मलाई के त भन्दाखेरि युक्रेन युद्धमा धेरै लगानी गरेर अथवा नाटो राष्ट्रहरूलाई लगानी गर्न लगाएर आफूले लगानी गरेर हतियार दिएर अमेरिका पनि टाट उल्टेको अवस्था छ। र उसको अहिलेसम्म सन् 1990देखि अहिलेसम्मको खेल हेर्दा विश्व उसले कहीँ सञ्चालित सुखमय तरिकाले सञ्चालित हुन दिएर जहीँ पनि तपाईँको विद्रोह विध्वंस मात्रै गरेर ल्याएको हुँदा अब पश्चिमा शक्तिको चाहिँ मतलब शक्तिलाई विश्व शक्तिको ताज दिएर अब विश्व बाँच्न सक्दैन भन्ने अठोटका साथ आज चाहिँ मलाई के त भन्दा मित्रवत शक्ति भ्लादिमिर पुटिनले, सोभियत सङ्घका राष्ट्रपति अथवा रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले मित्रवत शक्तिहरू छान्दै आफ्ना हातमा लिएको परिस्थिति, जस्तो इरान, उत्तर कोरिया, तपाईँको के त भन्दा चीन, इन्डिया अब एक भएको छ र एसिया प्रशान्त क्षेत्रमा विश्व शक्तिको ताज आउँदैछ। र हिजो अस्ति मात्रै नरेन्द्र मोदीलाई बोलाएर जुन किसिमको चाहिँ मलाई स्वागत गरियो र जुन किसिमको उनीहरूले 5 बुँदे सहमति गरे, अब सुनिश्चित छ एसिया प्रशान्त क्षेत्रमा काया पलट हुन्छ, नयाँ परिवर्तन आउँछ। यो परिवर्तनमा यी स्वाठहरू पर्दैनन्, किनभने यी भनेका पश्चिमका खेताला हुन्। यी खेतालाहरूको अन्त सुनिश्चित छ र यी चाहिँ मतलब के त भने काटेको बाख्रो जसरी उफ्रिन्छ, खुट्टा फ्याँक्छ, त्यही हिसाब किताबले यिनीहरू उफ्रिएका हुन्। यिनीहरूबाट कुनै निकास पनि छैन, यिनीहरूबाट यो मुलुकले राहत पनि पाउँदैन, यिनीहरूसँग कुनै नीति छैन, गुरु योजना छैन, गुरु योजना बेगर, लक्ष्य बेगर केही काम पनि पार लाग्दैन। त्यसैले गर्दा म के देख्छु भन्दा यिनीहरूको मिलनबाट नेपाल र नेपालीले केही पाउँदैन। यो मालिक भक्ति भएर बनेको यो चाहिँ मतलब गठबन्धन यो अन्ततोगत्वा यो यत्तिकै विलय भएर जान्छ। जसरी तपाईँको के त भने पहिलो विश्वयुद्धमा तपाईँको जसरी तपाईँको के त भन्दाखेरि जर्मनको हिटलरले पतन भएर गयो, त्यत्रो शक्तिशाली हिटलर, तपाईँको के त भन्दाखेरि ब्रिटिस जसले संसार आफूले अधीनस्थ बनाएको थियो त्यो तहस नहस भयो र निश्चित ठाउँमा गएर चाउरिनु परेको छ। त्यस्तै के त भने समयको बलवान हुन्छ, समयले गर्दा हुँदै अब यी पश्चिमका खेतालाहरूको अरू उपाय।
अब यो त्यसो भने संविधानको धाराको हैन अन्तिम व्याख्या त सर्वोच्च अदालत हो, सर्वोच्च अदालतले पनि त्यही अनुसार निर्णय सुनाउँछ भन्ने हो।
मलाई चाहिँ के लाग्छ भने सर्वोच्च अदालत चाहिँ यो निश्चित मान्नुहोस् तपाईँ, न्याय मरेको छैन भने, हुन त नेपालमा सबै राजनीतिक दलहरूका कार्यकर्ताहरू भर्ती छन् न्यायालयमा, तथापि भर्ती त छन्, तर यिनीहरूको पनि लिगेसी के त भन्दा दक्षिणतिरै छ। जति नै खोके पनि उनीहरूको चाहिँ मलाई के त उनीहरूले पनि बुझेका छन् र न्यायमूर्तिहरूले तपाईँको उनीहरूको मालिकहरूबाट इसारा पक्का लिन्छन्। जब बेचन झा पक्राउ गरेर सुपुर्दगी गरेर यहाँ पठाएर आजको चाहिँ प्रचण्ड सरकार तहस नहस भयो र यिनीहरू मिलनबिन्दुमा पुग्ने परिस्थिति तयार भयो भने यो त नि सुनिश्चित छ। धारा तपाईँको के त भने 76 को 3बाट हुनुपर्ने सरकार 76 को अपव्याख्या भयो भनेर सर्वोच्चले पक्का गर्छ, यसमा त विमति रहेन, किन भन्दा यो खेलै त्यसैबाट भएको छ। र म चाहिँ विश्वस्त छु यो यिनीहरूको त्यति लामो जाँदैन, यो चाहिँ मलाई अपदस्थ हुन्छ।
अब जस्तो यो सरकार यदि रहिहाल्यो भनेपछि केही समय अगाडि सरकार गठबन्धनको एउटा कारण चाहिँ हामीलाई संविधान संशोधन गर्नु छ हैन, केही अप्ठ्याराहरू छन् जस्तो हाम्रो समानुपातिक भयो, सङ्घीयता भयो हैन, यी कुराहरूमा हामी संशोधन गर्छौँ भन्ने केही साना स्तरका नेताहरूले भन्ने, ठुला अब शीर्ष नेतृत्व त भनेनन् हैन। राज संस्था पुनर्स्थापनाको आशा चाहिँ राजावादीले गरे, तर त्यो पनि शीर्षस्थ नेताहरूबाट आएको थिएन हैन। यो संविधान संशोधनको कुरा पनि ठ्याक्कै आएको छैन कि के के कुरा संशोधन हुने भन्ने कुरा। यो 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 गठबन्धनले चाहिँ संविधान संशोधन गर्न कति चुनौतीपूर्ण छ?
यस्तो छ, तपाईँलाई म क्लियरै गर्नु, संविधान संशोधनको जुन बहस बाहिर ल्याइयो त्यो त खड्गप्रसाद ओली अहिलेको वर्तमान अब भने शपथ भर्खरै आजै शपथ लिएका प्रधानमन्त्रीले भनिसके त हामीले कुनै पनि चाहिँ संविधान संशोधनको कुरै गरेका छैनौँ। वार्ता गर्ने शेरबहादुर देउवा र चाहिँ खड्गप्रसाद ओली, आरजु देउवा होइन, उनीहरू जति बुधे भए पनि वार्ता गरेर निचोडमा पुग्ने त उनीहरू हुन्। अब जब खड्गप्रसाद ओलीले नि हामीले त्यो संविधान संशोधनको कुरै गरेका छैन भनेर भन्छन् भने हामीले कसरी विश्वास लिने? यो त उडन्त कुराका पछि लागेर त भएन नि।
योगेश भट्टराईले आफ्नो सामाजिक सञ्जालमा एउटा हैन त्यो सहमतिको दुईटा बुँदा चाहिँ सेयर गरेका थिए कि त्यसमा
होइन, योगेश भट्टराईको कुरा हावामा छ। किन भन्दाखेरि योगेश भट्टराईले के भन्छ भने हामी ठुला ठुला शक्ति मिलेपछि त चाहिँ मलाई संविधान ती भइहाल्छ नि भन्ने खालको व्याख्या पनि गरेका छन् उनले। भनेपछि त्यस्तो हावातालको व्याख्या गरेर हुँदैन, किनभने विधिसम्मत ढङ्गले जानुपर्छ। दुईटा ठुला दल हुँ भन्दैमा अब त ठुलो मान्छे अथवा साहुजी भयो भनेर उसले जे गर्न पनि पाउँछ, ठुलो मान्छे हो जे गर्न पनि पाउँछ, नीतिसम्मत विधिसम्मत जानु पर्दैन। संविधानको अपव्याख्या गरेर हिँड्न पाइन्छ? यदि लोकतन्त्र हो, यदि प्रजातन्त्र हो भने अनि उनको व्याख्या गराइमा एकदम गलत छ।
यो हल्ला बजारमा किन ल्याइयो त्यसो भने?
यो के भनेदेखि यिनीहरूले यो अपराध लुकाउनको लागि भुटनिज रिफ्युजी केस र तपाईँको के त भन्ने कैलालीको जग्गाको केस, गिरिबन्धु केसलाई चाहिँ ढाकछोप गर्नको लागि यिनीहरू चाहिँ एकता भए। अब त्योभन्दा आउँदै के त भन्दाखेरि लज्जास्पद हुन्छ र नागरिकहरूले मतदाताहरूले आफूलाई हियाको दृष्टिले हेर्छन् भनेर यिनीहरूले ट्विस्ट गरेका हुन् यो समानुपातिक र के चाहिँ संविधान संशोधन र के भनेर। तर माओवादी बिनाको चाहिँ मलाई संविधान संशोधन हुनै सक्दैन, किनभने मूल एजेन्डा लिएर आएको 62-63को एजेन्डा भनेको गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता भनेको त माओवादीको एजेन्डा हो। त्यसमा यी चाहिँ लत्रिएर आएका हुन् काङ्ग्रेस एमाले भनेका। अब त्यसलाई चाहिँ मलाई के त हिँडाउने कुरामा माओवादी उपस्थित हुनुपर्छ। अब माओवादी चाहिँ मलाई के त भने अहिलेसम्म टिआरसी विधेयक चाहिँ यिनीहरूले पास गर्न सकेका छन् र छैनन् र प्रचण्डलाई चाहिँ हेगमा जाने बाटो क्लियर खुला छ भनेपछि अब त्यो हेगले समाउन पनि सक्छ, किन टिआरसी विधेयक अहिलेसम्म चाहिँ पास भएको छैन। अर्कातिर तपाईँको के त भन्दाखेरि सत्यनिरूपण मेलमिलाप आयोग पनि त्यसलाई किनारालाई लगाएको छैन। एक वर्ष अहिलेको सरकारले चाहिँ प्रचण्डको सरकारले उता धकेलेर पठाएको छ। भनेपछि के भन्दाखेरि यो सबै काँचै सबै कुरा 62 63बाट अहिले जुन चाहिँ मतलब तपाईँको 5000 मान्छे मारेको जिम्मा लिन्छु भनेर उनले आफूले बोलेका छन्, यो सबै कुराहरू काँचै छन्। त्यसैले गर्दा आउँदै के त भन्दा माओवादी बिनाको अर्थात् सात दलको सहमतिबाट बनेको दस्तावेज सात दल बिचमा अरू कुनै दल छुट्यो भने तपाईँको संशोधन हुन सक्दैन, मेजोरिटीले मात्रै हुँदैन, विद्रोह हुन्छ।
अब जस्तो यो सत्ता गठबन्धन गर्नुभन्दा अगाडि चाहिँ हामी सुशासनको लागि यो गठबन्धन गर्दैछौँ होइन भन्ने जो अभिव्यक्तिहरू आए नेताहरूबाट, सम्भव छ यो गठबन्धनबाट?
एउटा कुरा मित्र तपाईँलाई भन्छु, एउटा हिन्दीमा कहावत छ, हजार चुहा खाई बिल्ली हँस के लिए चली। मुसा खाँदा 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 गरो, अब बुढेसकालमा बच्चा कति मासु खाइयो, कति ज्यान मारियो, अब चाहिँ धर्म पनि लिनुपर्छ भनेर तपाईँको के त भने हज गर्न भनेर मक्का मदिना बिरालो गएको भनेर जुन व्याख्या गरिन्छ अथवा उक्ति छ, त्यस्तै हो। यो अपराधी तपाईँको भ्रष्टाचारले डुङडुङ्ती गनाएका यो मुलुकको सबै निकायमा चाहिँ तपाईँको नेपाली जनताको करको पैसा तानेर तपाईँको रगत र पसिना चुस्ने यी चाहिँ मतलब डाइना, यी चाहिँ जुका, यी किर्नाहरूबाट चाहिँ तपाईँको सुशासन हुन्छ भनेर आशा गर्नु भनेको नि त्यो आकाश खसेर पुर्लुक्कै मरिन्छ भन्नु नि जस्तै हो।
अब जस्तो यो गठबन्धनले के के काम गरिदिएपछि होइन तपाईँ जो अहिले विरोध गरिराख्नु भएको छ नि, भोलिपल्टैबाट त समर्थनमा लाग्नुहुन्छ।
म तपाईँ यिनीहरूलाई के समर्थन गर्छु भन्दा नेपालको शिक्षा नीति राष्ट्रिय स्तरबाट नेपालीपनलाई पहिचान गर्ने शिक्षा नीति हुनुपर्छ। प्राचीन सभ्यताको धरोहर सांस्कृतिक रूपमा नेपाल तपाईँको देवभूमि हो, यसको चाहिँ प्रष्ट खाका हुनुपर्छ। शिक्षामा करिकुलम नेपालीपन भएको हुनुपर्छ। उद्योग धन्दाहरू राजा महेन्द्रले स्थापना गरेका 36वटा उद्योगहरूमा थपेर अरू उद्योगहरू स्थापना गर्नुपर्छ र रोजगार चाहिँ युवा युवतीलाई सिर्जना गर्नुपर्छ। नेपालीपनको करिकुलम ल्याउनुपर्छ र तपाईँको सबैलाई गाउँ तपाईँको विदेशमा गएका पलायन भएका युवा युवतीलाई फर्काउने वातावरण तयार गर्नुपर्छ। विधिको शासन गर्नुपर्छ, न्याय सुशासन दिनुपर्छ। त्यो भयो भनेदेखि चाहिँ मलाई हामीले विरोध गर्ने ठाउँ हुँदैन।
3 वर्ष लगभग बाँकी छ। यो 3 वर्षमा तपाईँले भन्ने कुरा सबै पुरा गर्ने सम्भव हुन्छ त यो सरकारलाई?
कहाँ यिनीहरूले अघि भनिसकिहाल्यो, यिनीहरूले त कहाँको चाहिँ यस्तो नीतिगत कुराहरू गर्छ। यिनी भ्रष्टाचार गर्न, मुलुक लुट्न, नेपालीहरूको कलेजो खान खोज्दैछ। अब नेपाली नागरिकलाई भुटानी चाहिँ मतलब रिफ्युजी भनेर पठाएर पैसा खाने अपराधीले नेपालको चाहिँ मतलब के त भन्दा तपाईँको राज्यको जग्गा तपाईँको के त भन्दाखेरि कुरुखुर व्यक्तिको नाममा पारेर खाने अपराधीले बाल सङ्गठनको जस्तो जग्गा चाहिँ मतलब तपाईँको निजीलाई दिएर खाने अपराधीले तपाईँको के त भने कोरोना लागेर मान्छे मरिरहेको छ, तपाईँको ओम्नी चाहिँ गठन गरेर ओम्नीबाट चाहिँ पैसा खाने अपराधीले तपाईँको राजा वीरेन्द्र चाहिँ वंशनाश भयो, उनको सम्पत्ति ट्रस्टमा हालेर त्यहाँबाट डकार्ने चाहिँ अपराधीले अब सुशासन दिन्छ भनेर कसरी पत्याउँछ? त्यो कुरो त तपाईँ सोच्दै नसोच्नुहोस्।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।